प्रचण्ड देउवा पनि पक्राउको लिस्टमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरणको मुद्दामा 3 पूर्व प्रधानमन्त्री सहित भिआइपी विरुद्ध अनुसन्धान सुरु गरेको छ। आइतबार सम्पत्ति शुद्धिकरणकै मुद्दामा सीआईबीले पूर्व मन्त्री एवं कंग्रेस नेता दीपक खड्कालाई पक्राउ गरिसकेको छ। सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा खड्कालाई पक्राउ गरिएको हो। विभाग स्रोतले भने पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका विरुद्धको सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भएर प्रक्रिया अघि बढाइएको जनाएको छ। उनीहरू विरुद्ध थप अनुसन्धान गर्न सीआईबीलाई पत्राचार गरिसकेको विभागले जनाएको छ। उनीहरूलाई प्रहरीले नियन्त्रणमै लिएर अनुसन्धान गर्न सक्नेछ। त्यसै अनुसार खड्का आइतबार बिहान पक्राउ परेका हुन्। पूर्व प्रधानमन्त्री ओली भने जेनजी घटनामा गोली चलाउन आदेश दिएको आरोपमा प्रहरी नियन्त्रणमा पुगेका छन्। उनलाई अब सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइनेछ। त्यसबाहेक पूर्व प्रधानमन्त्री प्रचण्ड पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा आरोपी छन्। प्रहरी उच्च स्रोतका अनुसार प्रचण्ड पनि जुनसुकै बेला पक्राउ पर्न सक्छन्। प्रचण्डप्रति भने रास्वपा सभापति रवि लामिछाने केही लोयल देखिएका छन्, तर प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ प्रचण्डलाई पनि समातिहाल्नुपर्ने पक्षमा देखिएको उच्च स्रोत भन्छ। यता शनिबार नै काठमाडौँ आउने तयारीमा रहेका कंग्रेस पूर्व सभापति शेरबहादुर देउवाले आफ्नो सिंगापुर बसाई लम्ब्याएका छन्। देउवालाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने तयारी छ। देउवा पत्नीको भुटानी शरणार्थी सम्बन्धी मुद्दा पनि ब्युँताइएको छ। उनी पनि सिंगापुरमै रहेकी छन्। उनी काठमाडौँ आउने बित्तिकै पक्राउ पर्ने सूचीमा रहेको स्रोतको दावी छ। जेनजी आन्दोलन हुँदा देउवाको घरमा पैसा भेटिएको विषय सार्वजनिक भएको थियो। त्यसपछि विभागले देउवा निवासमा पुगेर मुचुल्का समेत उठाएको थियो। प्रचण्ड पुत्री गंगाको निवास र ओली निवासको समेत घटनास्थल मुचुल्का उठाएर अनुसन्धान अघि बढाइएको थियो। अहिले त्यही अनुसन्धानलाई थप तीव्रता दिएको हो। विभागको पत्राचारपछि अहिले यसको अनुसन्धान सीआईबीले अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले सीआईबीलाई पत्राचार गरेपछि सीआईबीले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। 3 पूर्व प्रधानमन्त्रीको हकमा सीआईबीले थप केही बोल्न चाहेको छैन। सीआईबीका प्रवक्ता श्रेष्ठले पूर्व मन्त्री खड्कालाई मात्र पक्राउ गर्न पत्राचार गरेको भए पनि अरूलाई आफूबारे जानकारी नरहेको बताएका छन्। तर विभागले भने 3 पूर्व प्रधानमन्त्रीहरूका नाम समेत पत्राचार भएको बताएको छ। के छ कानुनी व्यवस्था? सम्पत्ति शुद्धिकरण सम्बन्धी मुख्य कानूनका रूपमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लागू छ। यस ऐनले अवैध रूपमा आर्जित सम्पत्तिलाई लुकाउने, रूपान्तरण गर्ने, स्थानान्तरण गर्ने वा वैध देखाउने प्रयासलाई दण्डनीय अपराध मानेको छ। ऐनको दफा 3 मा यस्तो कार्यलाई स्पष्ट रूपमा सम्पत्ति शुद्धिकरणको कसुर भनेर परिभाषित गरिएको छ भने दफा 4 ले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस कार्यमा संलग्न हुने, सहयोग गर्ने वा सहमति जनाउने व्यक्तिलाई पनि कसुरदार मानिने व्यवस्था गरेको छ। यसैगरी दफा 30 मा दोषी ठहर भएका व्यक्तिलाई कसुरको प्रकृति अनुसार कैद सजाय, बिगो बराबर वा सोभन्दा बढी जरिवाना तथा अवैध सम्पत्ति जफत गर्ने व्यवस्था गरिएको छ। दफा 31 ले अदालतलाई त्यस्तो सम्पत्ति जफत गर्न सक्ने अधिकार दिएको छ। अनुसन्धान तथा कारबाहीको प्रक्रियाबारे दफा 36 मा उल्लेख गरिएको छ, जसअनुसार सम्पत्ति शुद्धिकरण विभागले प्रारम्भिक अनुसन्धान गरी आवश्यक परे सीआईबी वा अन्य निकायलाई थप अनुसन्धानका लागि पत्राचार गर्न सक्छ। हालको सन्दर्भमा विभागले उच्च तहका व्यक्तिहरूको शंकास्पद सम्पत्तिबारे अध्ययन गरी सीआईबीलाई अनुसन्धान अघि बढाउन पत्राचार गरेको छ। कानुनविदहरूका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पर्याप्त प्रमाण सङ्कलन, आर्थिक कारोबारको विस्तृत विश्लेषण तथा अदालतको प्रक्रिया पूरा गर्न समय लाग्ने भएकाले यस्ता अनुसन्धान प्राय लामो हुने गर्छन्। पछिल्लो सक्रियतासँगै नेपालमा कानुनी शासन, पारदर्शिता र जवाफदेहिताको बहस थप तीव्र हुने अपेक्षा गरिएको छ।